यो गुफाको विशेषता के छन्, यो गुफा कस्तो स्वरूपमा छ, यो गुफाभित्र के के पाइन्छ, यो सबै बताइदिनुहोस् त।
यो मेरो फुपूको छोरो।
यो गुफाको नाम चाहिँ सिद्ध राजा शालग्राम सङ्ग्रहालय हो। यहाँ यसमा चार खण्ड छन्। अनि पहिलो खण्डमा चाहिँ कालीगण्डकी कुन मुक्तिनाथदेखि त्रिवेणीधामसम्मको कालीगण्डकी कुन कुन ठाउँले छोरा बगेको छ, बगेको छन् भनेर। अनि यता चाहिँ 1.25 लाख शालग्राम छन्। अनि उता चाहिँ के अरे कालीगण्डकीमाहरूमा पाइने शिलाहरू छन्। अनि उता एउटा स्टेज जस्तै भनौँ त्यही।
यो गुफा 108 मिटर लम्बाइको छ।
भगवानको भिडियोहरू देखाउँछ भगवानको भिडियोहरू देखाउने यहाँ बन्द निर्माण हुँदैछ।
हजुर हजुर।
यो निर्माण हुँदै अब लाउँछ, धेरै समय लाउँछ यो निर्माण।
अनि बाबुको नाम चाहिँ के हो नि?
मेरो नाम समीर सापकोटा।
समीर सापकोटा। अनि यहाँ जस्तै अहिले त हामीले गुफा देखेका छौँ, यहाँ भित्तातिर चाहिँ पानी रसाएको हो कि जस्तो नि देखिन्छ, त्यो हो कि होइन? गुफामा पानी रसाउँछ कि रसाउँदैन?
रसाउँछ रसाउँछ,
गुफाको विशेषता बताइदिनु न।
गुफामा पानी रसाउँछ बर्खाको बेला,
यो गुफा आफै बनेको थियो कि पछि यसलाई सुधार गरिएको हो कि सबै मान्छेले बनाएको हो कि?
सबै मान्छे बनाएको।
सबै मान्छेले गराएको।
यो गुफा सबै मान्छेले बनाएको हो?
यता पनि हो।
हजुर, हजुर,
यो पनि हो।
यो सबै गुफा मानिसबाट नै बनाइएको कृत्रिम गुफा हो, आफै आफ बनेको गुफा होइन। यो कति सालतिर बन्यो होला बाबुहरूलाई केही थाहा छ?
हजुर।
कति साल?
कति वर्ष भयो, कति सालतिर बनेको
7-8 वर्ष भयो।
हो? 7-8 वर्ष भयो। यसको यो गुफा र शालिग्राम र यसको आसपासको यहाँतिर निर्माणको काम अझै बाँकी छ। अनि बाबुहरू के संस्कृत भाषामा विद्यालय तहमा पढिरहेको, कति कति कक्षामा पढ्ने?
हजुर हजुर, छ
छ।
कुन विद्या हो विद्यालय? यहीँ वेद विद्याश्रम
यो वेद विद्या, श्री मुक्तिनाथ वेद विद्याश्रम।
श्री मुक्तिनाथ वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय।
हो। ल, हामी सबैको कल्याण होस्, सबैले राम्रो होस्, सबैको सुख शान्तिको कामना गरौँ है त। हस्,
जय।
श्री मुक्तिनाथ।
श्री मुक्तिनाथ। ल, धन्यवाद। दुईजना भाइहरूले हामीलाई सम्बन्धित जानकारी गराउँदै हुनुहुन्थ्यो। 1.25 लाख होइन त बाबु? यहाँभित्र 1.25 लाख शालिग्राम हुनुहुन्छ। अनि बाबु यता आउनुहोस् न। दक्षिणकाली मन्दिर, गुहेश्वरी मन्दिर, चामुण्डेश्वरी बनेपा, मुक्तिनाथ बनेपा, विश्वस्वरूप चाकुनारायण, बालबाराई तालबाराई पोखरा, वृन्दावासिनी मन्दिर कास्की।
रानी पोखरी ऊ सबै।
बाबु।